कान्ति भैरव माध्यमिक विद्यालय, थली, काठमाडौँ। बालबालिकाहरूको भविष्य सुनिश्चित अनि उज्जवल बनाउने कार्यमा विद्यालयको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। विद्यालय शिक्षा प्रदान गर्ने उज्यालो दीप हो। विद्यार्थीहरूलाई सही मार्गनिर्देशन दिने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, संस्कार, अनुशासन अनि व्यवहार सिकाउँदछ विद्यालयले। यस्तो ज्ञान प्रदायक स्कुलहरूमा आफ्नै अलग्गै पहिचान बनाउन सफल रहेको एउटा सामुदायिक विद्यालय हो कान्ति भैरव माध्यमिक विद्यालय। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा अवस्थित रहेको छ यो विद्यालय। यस सामुदायिक विद्यालय गुणस्तरीय शिक्षा, उचित अनि व्यवस्थित भौतिक पूर्वाधार र उत्कृष्ट शैक्षिक नतिजाका कारण अग्रणी बन्न पुगेको छ।
भौतिक संरचना सर र बाहिरबाट हेर्दा सम्पन्न नै छ र भित्र हेर्दाखेरि पनि हाम्रोमा चाहिँ library, computer lab, science lab इत्यादि चाहिँ व्यवस्थित छ। कक्षा कोठाका फर्निचरहरू पनि साना र फराकिला छन्, विद्यार्थीलाई त्यस्तो असुविधा छैन। हावा, प्रकाश यथेष्ट छ क्लासरुममा र यसको सँगसँगै कक्षा कोठामा, सबै कक्षा कोठामा त छैनन्, 6वटा कक्षा कोठामा स्मार्ट बोर्डको समेत हामीले व्यवस्था गरेका छौँ, जहाँ वाइफाई समेत उपलब्ध छ, जसले गर्दाखेरि बच्चा उत्साही भएर पठन पाठनमा केन्द्रित भएको महसुस हामीले गरेका छौँ। 10 क्लासमा अहिले 124 जना विद्यार्थीहरू छन् र थोरै भनेको पनि अब 90 हाराहारीमा छ विद्यार्थी सङ्ख्या। र विशेष गरेर सानो कक्षाहरूमा चाहिँ विद्यार्थी ठुलो कक्षाको अनुपातमा थोरै छन्। सानो कक्षामा पनि 80को अराउन्डमा, इसिडीमा 80 छ, त्यस्तै गरेर 1, 2, 3मा त्यही 80 अराउन्ड छ, त्योभन्दा माथि फेरि विद्यार्थी सङ्ख्या 100 अराउन्ड छ। अनि 6, 7, 8, 10मा यो सङ्ख्या 100भन्दा बढी छ। यो अराउन्ड हाम्रो 1200-1250 विद्यार्थीहरू छन्। बिहान 11 र 12मा चाहिँ 130 वरिपरि विद्यार्थी छ।
कान्ति भैरव माध्यमिक विद्यालय विक्रम सम्वत 2025 सालमा स्थापना भएको हो। थलीमा अवस्थित रहेको यस ऐतिहासिक विद्यालय शैक्षिक गुणस्तरमा निकै अगाडि रहेको छ। इसिडी कक्षादेखि कक्षा 12 सम्म अध्ययन अध्यापन कार्य भइरहेको यस स्कुलमा हाल 1250को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यो विद्यालय सदैव प्रभावकारी शिक्षा प्रदान गर्नमा प्रतिबद्ध रहिआएको छ। स्थानीय सरकार कागेश्वरी मनोहरा नगरपालिकासँग समन्वय गर्दै आफ्ना शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ यो विद्यालयले। कान्ति भैरव माध्यमिक विद्यालयलाई गुणस्तरीय विद्यालय बनाउने यात्रामा कागेश्वरी मनोहरा नगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। शैक्षिक गुणस्तर सुधारदेखि लिएर आधुनिक प्रविधियुक्त कक्षा कोठाको निर्माणसम्म शिक्षक तालिम, शैक्षिक सामग्री, शिक्षक व्यवस्थापन लगायतका विविध क्षेत्रहरूमा नगरपालिकाले निरन्तर सहयोग प्रदान गर्दै आइरहेको छ। प्रविधिले सुसज्जित बनाउँदै विद्यार्थीहरूलाई सक्षम बनाउन र शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनमा विद्यालय र नगरपालिका बीचको समन्वय अत्यन्तै प्रभावकारी देखिन्छ।
नगरपालिकाको सामुदायिक स्कुलहरूको उत्कृष्ट स्कुलको रूपमा चाहिँ हामी आएका छौँ। प्राविधिक बाहेक साधारण धारको उत्कृष्ट स्कुलको रूपमा पोहोर मात्रै हामी नगरपालिकाबाट पुरस्कृत भएका छौँ। राष्ट्रिय रूपमा 48% भइरहँदा हाम्रो रिजल्ट चाहिँ 82% गत साल मात्रै हाम्रो रिजल्ट भएको हो। रिजल्टलाई हेर्दा पनि हामी कमजोर छैनौँ। अब भौतिक सुविधा हजुरहरूले देखिहाल्नुभयो। भौतिक सुविधालाई हेर्दाखेरि हाम्रो अब बच्चा खेल्ने हाम्रो मैदान अनि हाम्रा सुविधाहरू, बस्ने कोठा अनि इत्यादिको कारणले गर्दाखेरि पनि हामीले नगरपालिकासँग अनुरोध गरिराखेका छौँ। हाम्रो विद्यार्थीको अनुपातमा टिचर सङ्ख्या कम भयो भनेर आज अहिले एकैछिनमा अब अनुगमनमा पनि आउँदै हुनुहुन्छ। जे होस्, यिनै आकर्षणले होला सम्भवतः हाम्रो स्कुलको शैक्षणिक अभियान अनि त्यसको हाम्रो अतिरिक्त कक्षा अनि रिमेडियल क्लासहरू अनि हामीले लिने अतिरिक्त क्रियाकलापहरू, सांस्कृतिक कार्यक्रमहरू, अतिरिक्त क्रियाकलापहरू इत्यादिको क्रेजले गर्दाखेरि नै हुनसक्छ। अनि अर्को त हामी फेरि यो कागेश्वरीको झन्डै केन्द्रमा छौँ, त्यस अर्थले पनि यहाँ विद्यार्थीको चाप बढेको हुनसक्छ।
कान्ति भैरव माध्यमिक विद्यालय गत वर्ष मात्रै कागेश्वरी मनोहरा नगरपालिकाद्वारा पुरस्कृत बन्न सफल रहेको छ। इसिडीदेखि कक्षा 12 सम्म पढाइ भइरहेको यो विद्यालयले शैक्षिक स्तर सुधारका लागि रातो बङ्गला स्कुलसँग पनि सहकार्यलाई जारी राखेको छ। फलस्वरूप इसिडी लगायतका साना कक्षाका विद्यार्थीहरूलाई खेल्दै सिक्दै पढ्ने बाल मैत्री वातावरण अनि पूर्वाधार मिलिरहेको छ।
बच्चाले खेल्ने अनि गर्ने, खेलेर गरेर सिक्ने वातावरण बिस्तारै हामी गरिराखेका छौँ। त्यो 3 वर्ष भइसक्यो रातो बङ्गलासँग सहकार्य गर्दै आएको। अब बिस्तारै यो उपल्लो कक्षाहरूमा लैजाने क्रममा छ विद्यालय। अहिले हाम्रो चाहिँ ECD 1, 2, 3 मा चाहिँ ग्रेड टिचिङ छ।
नगरपालिकाले सञ्चालन गरेको एनजी उन्मूलन अभियान, सेकेन्ड गार्जियन अभियान, शिक्षक ब्याङ्क आदि जस्ता कार्यक्रमहरूले उत्कृष्ट नतिजा प्रदान भइरहेको छ। यो विद्यालयले पढाइसँगै अतिरिक्त क्रियाकलापहरूलाई पनि विशेष ध्यान दिने गरेको छ। विद्यार्थीवर्गहरूको सर्वाङ्गीण विकासद्वारा उनीहरूको क्षमता, योग्यता र दक्षता बढाउनमा तल्लीन रहेको छ यस विद्यालय। वर्षेनी सुधारोन्मुख रूपमा उत्कृष्ट शैक्षिक नतिजा ल्याउनमा सक्षम रहेको छ कान्ति भैरव माध्यमिक विद्यालय।
नगरपालिकाले असल अभ्यासका रूपमा केही कार्यक्रमहरू अगाडि सारेको छ। समग्र रूपमा नगर शिक्षाले नै गत साल एनजिओ उन्मूलन गर्ने भनेर हामी लाग्यौँ। बिएलई इक्जाममा 13%को हाराहारीमा रहेको रिजल्टलाई 84%सम्म पुग्यो एकै वर्षमा, होइन। त्यो अभियान सञ्चालन गरेकै कारणले सबै शिक्षक कर्मचारी सबै चाहिँ एकजुट भएर लागेको भएरै त्यो रिजल्ट आउन सकेको हुनसक्छ। अहिले फेरि अब सेकेन्ड गार्जेन भनेर अर्को कार्यक्रम गरिएको छ। त्यो किन सारियो, अगाडि सारियो जस्तो लाग्छ मलाई भन्दा, जस्तो गरिबका छोराछोरीहरू सामुदायिक स्कुलमा छन्, भातै नखाई आउने विद्यार्थी नै छन्, बस्दा बस्दै बेन्चमै लड्ने विद्यार्थी पनि छन्। सम्भवतः त्यस्तै गरिब विद्यार्थीहरूलाई हेर्नको निमित्त चाहिँ सेकेन्ड गार्जेन, पहिलो गार्जेन त बाबा मम्मी नै हुनुभयो, सेकेन्ड गार्जेनको रूपमा रहेर तिनीहरूलाई ड्रेस, तिनीहरूको चाहिँ स्टेसनरी इत्यादि हेरिदिने उद्देश्यले सेकेन्ड गार्जेनको रूपमा उ गराउनको लागि हामीले पूर्व विद्यार्थीहरूलाई चाहिँ को भेला पनि डाकेका छौँ। पूर्व विद्यार्थी, अब यसको स्रोत भनेकै पूर्व विद्यार्थी हो भन्ने आइडेन्टिफाई भएर पूर्व विद्यार्थीहरूलाई डाक्ने, उहाँहरूकैबाट एउटा समाज बनाउने र समाजले चाहिँ सेकेन्ड गार्जेनको रूपमा बसिदिने र हेरिदिने, सहयोग गरिदिने भयो भनेदेखि अझ शिक्षाको स्तर उठाउन सजिलो हुन्छ भनेर यसलाई पनि नगर शिक्षाले चाहिँ, नगरपालिकाले चाहिँ अभियानकै रूपमा अगाडि सारेको छ।
गुणस्तरीय शिक्षा सँगसँगै बालबालिकाहरूलाई अनुशासन, संस्कार, व्यवहार र आदर सम्मान सिकाउँदछ यो विद्यालयले। त्यसैले त यहाँको शिक्षाप्रति सबैको आकर्षण बढ्दै गइरहेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको मामलामा स्थानीय तह र विद्यालयको सुमधुर अनि समन्वयात्मक सम्बन्ध कायम हुने हो भने अवश्य पनि उत्कृष्ट नतिजा मिल्छ भन्ने उदाहरण बनेको छ यो स्कुल। यस सामुदायिक विद्यालय हरेक दृष्टिकोणले अग्रणी बन्दै गइरहेको छ। लाखौं विद्यार्थीहरूको भविष्य निर्माण गर्दै बालमैत्री शैक्षिक वातावरणमा अध्यापन कार्य जारी राखेको छ यसले। शान्त शैक्षिक बालमैत्री वातावरण, आधुनिक र पर्याप्त भौतिक पूर्वाधार, प्रविधियुक्त कक्षा कोठा, व्यवस्थित ल्याब, लाइब्रेरी, दक्ष अनुभवी शिक्षक वर्गहरू अनि उत्कृष्ट व्यवस्थापन पक्ष यो विद्यालयका विशेषताहरू हुन्। यो सामुदायिक विद्यालय शिक्षा र अन्य कुरामा केही कम छैन। विद्यार्थीहरूलाई आत्मनिर्भर, सृजनशील, दक्ष र योग्य नागरिक बनाउने लक्ष्यमा प्रभावकारी अनि नतिजामुखी तवरले अगाडि बढिरहेको छ कान्ति भैरव माध्यमिक विद्यालय। स्थानीय तह र सामुदायिक विद्यालय बीचको सुदृढ सहकार्यले कागेश्वरी मनोहरा नगर क्षेत्रभित्रको शैक्षिक गन्तव्य थप उचाइमा पुगिरहोस्।